नेपाली सेनाले रसुवाका विभिन्न स्थानबाट बाढी प्रभावितको उद्धार गरिरहेको छ। बिहिबार बिहानैदेखि हेलिकप्टर मार्फत र पैदल उद्धार गरिरहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सेनाले अपराह्न 602 जनालाई हेलिकप्टर मार्फत उद्धार गरेको जनाएको छ। टिमुरे, स्याफ्रुबेसी, धुन्चे तथा मैलुङ इलाकाबाट 50 विदेशी सहित 602 जनाको हवाई उद्धार गरेको हो। यस्तै 200 जनाको पैदल उद्धार गरिएको पनि सेनाले जानकारी दिएको छ। विनाशकारी बाढीमा परेर ज्यान गुमाउने 400 नजिक पुगेका छन्। अझै सयौं बेपत्ता छन्। 5वटा जलविद्युत आयोजनामा कार्यरत करिब 200 जना सम्पर्कविहीन भएका छन्। बुधबार आएको बाढीले रसुवा, नुवाकोट लगायतका जिल्लामा रहेको विद्युत परियोजनामा ठूलो जनधनको क्षति पुर्याएको आशंकाबीच प्राप्त पछिल्लो विवरण अनुसार करिब 200 जना मानिस सम्पर्कविहीन भएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत् आयोजनामा काम गर्ने एन्ड्रिज हाइड्रोका 76 जना सम्पर्कविहीन भएका छन्, जसमध्ये आधा नेपाली छन् भने आधा विदेशी छन्। आयोजना प्रवर्धक Nepal water and energy development कम्पनीका 11 जना सम्पर्कविहीन छन्। यीमध्ये आयोजनामा कार्यरत 8 जना कोरियन नागरिक छन्। आयोजनाको परामर्शदाता जेड कन्सल्ट र लामा जेभियर्स जेभीका 7 जना पनि सम्पर्कविहीन भएको सूचना स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जनाएको छ। साथै आयोजनामा कार्यरत 12 जना हेडवर्क्स क्षेत्रमा र 200 जना भन्दा बढी विद्युत गृह पावर हाउस क्षेत्रमा उद्धारको पर्खाइमा बसेका छन्। आयोजना स्थलबाट पहिलो चरणको उद्धार सुरु भएको बारे अनौपचारिक जानकारी प्राप्त भएको इपानले जनाएको छ। त्यसैगरी 111 मेगावाट क्षमताको रसुवागढी आयोजनामा कार्यरत 51 जना सम्पर्कविहीन छन्। टिमुरेमा 3 जनाले अग्लो ठाउँमा उक्लिएर ज्यान जोगाएका छन्। कसैसँग पनि सञ्चार सम्पर्क हुन सकेको छैन। यस्तै 5 मेगावाट क्षमताको मैलुङ खोला आयोजनाको विद्युत गृहमा कार्यरत 8 जना कर्मचारी सम्पर्कविहीन छन्। उनीहरूसँग बुधबारदेखि नै सम्पर्क टुटेको छ। इपानका अनुसार हेलिकप्टर व्यवस्थापन गरेर उद्धार तथा अवलोकनमा जाने प्रयास भइरहेको बताइएको छ। 120 मेगावाट क्षमताको रसुवा भोटेकोशीमा सिभिल कन्ट्र्याक्टर सिनो हाइड्रोका 2 जना हराइरहेका छन्। 5 जना नजिकैको गाउँमा शरण लिएर बसेका छन्, जसमध्ये 3 जना चिनिया र 2 जना नेपाली उद्धारको पर्खाइमा छन्। हेलिकप्टर पुर्याएर उद्धारमा जाने तयारी भइरहेको इपानले जनाएको छ। त्यसैगरी 20 मेगावाटको लाङटाङ खोलामा बुधबार आएको बाढीले सुरुङमा थुनिएर सम्पर्कविहीन भएका 60 जना, 25 जना कर्मचारी र 35 जना कामदारसँग सम्पर्क स्थापित हुन सकेको छैन। अहिलेसम्म सबैको अवस्था अज्ञात नै छ। यस क्षेत्रमा विकासकर्ता कम्पनीका प्रतिनिधि गएर उद्धारका लागि प्रयास भइरहे पनि हेलिकप्टरको व्यवस्था हुन नसकेको इपानले जनाएको छ। अर्कोतर्फ बाढीका कारण बिहिबारसम्म 7वटा ब्याङ्कका 27 जना कर्मचारी सम्पर्कमा आएका छैनन्। बाढीले रसुवाको टिमुरे र स्याफ्रुबेसीमा रहेका शाखा कार्यालय र तिनका एक्सटेन्सन काउन्टरमा रहेका कर्मचारीलाई प्रभावित गरेको छ। बुधबारको बाढीले Prabhu bank, global IME bank, Sanima bank, Nepal investment mega bank, Laxmi sunrise bank, NMB bank र माछापुच्छ्रे ब्याङ्कका शाखा कार्यालयमा क्षति पुगेको छ भने त्यसमा कार्यरत मध्ये 27 जना कर्मचारी सम्पर्कमा छैनन्। प्रभु ब्याङ्कको 2 जना सम्पर्कमा छैनन्। ग्लोबल आइएमई ब्याङ्कका 1 जना फुर्पा मोक्तान सम्पर्कविहीन भएका छन्। सानिमा ब्याङ्कका सुभद्रा नेउपाने र बुढा साङघले सम्पर्कमा नरहेको ब्याङ्कले बताएको छ। लक्ष्मी सनराइज ब्याङ्कका 3 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। एनएमबी ब्याङ्कको टिमुरेमा रहेको शाखा कार्यालयमा 4 जना कार्यरत थिए। उनीहरू सबै सम्पर्कविहीन भएको ब्याङ्कले बताएको छ। यस्तै माछापुच्छ्रे ब्याङ्कको टिमुरे शाखामा 6 जना कर्मचारी थिए। त्यसमध्ये 5 जना सम्पर्कमा नरहेको प्रमुख सूचना अधिकृत सुनिल खतिवड़ाले बताएका छन्। यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका 7 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। यस्तै रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीले सार्वजनिक यातायातको क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। यात्रुवाहक तथा मालवाहक सवारी साधनमा व्यापक क्षति हुनुका साथै चालक, सहचालक र सवारी मजदुर समेत सम्पर्कविहीन अवस्थामा रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले बाढीबाट सार्वजनिक सवारीमा पुगेको क्षतिको यकिन विवरण प्राप्त भइ नसकेको बताए। यद्यपि क्षतिको प्रारम्भिक विवरण आउने क्रम। उनका अनुसार महासंघको आपतकालीन कार्यसमिति बैठकले बाढीबाट क्षति पुगेका सवारी साधनको विवरण संकलन गर्न केन्द्रीय कोषाध्यक्ष राजेन्द्र आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। बाढी पीडित यातायात व्यवसायी तथा मजदुरको अवस्था पहिचान गरी आवश्यक सहयोग उपलब्ध गराउन राज्य संयन्त्रसँग आवश्यक समन्वय गर्ने गरी समिति गठन गरिएको उनले जानकारी दिए। सिटौलाका अनुसार नेपाल अरणीको यातायात सेवा प्रणालीका मानसरोवर यात्रामा गएका तीर्थयात्री बोकेका 25वटा बसको अवस्था समेत अहिलेसम्म अज्ञात छ।
उनले बससहित बसमा सवार यात्री र 50 जना कर्मचारी समेत सम्पर्कविहीन रहेको जानकारी दिए। यस्तै नमस्ते पासाङ ल्यामु यातायात कम्पनी प्रालीका 15वटा सवारी साधन र ती सवारीमा रहेका यात्रुको अवस्थाबारे पनि कुनै जानकारी प्राप्त हुन नसकेको उनले बताए। नुवाकोट क्षेत्रमा ठूलो संख्यामा बस, माइक्रोबस तथा मालवाहक ढुवानीका सवारी साधन प्रभावित भएको तथा ती सवारीमा कार्यरत चालक, सहचालक र मजदुरको अवस्था समेत अझै अज्ञात रहेको उनले बताए। सिटौलाले विपदको यस घडीमा उद्धार तथा जोखिम न्यूनीकरण कार्यमा आफ्ना स्थानबाट सहयोग गर्न समेत सबैमा अपील गरे। बुधबार बिहान तिब्बततर्फबाट आएको बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायत तल्लो तटीय क्षेत्रमा ठूलो मानवीय तथा भौतिक क्षति गरेको छ। विपदपछिको खोज तथा उद्धार, राहत र पुनर्स्थापनाका लागि राज्य संयन्त्र परिचालित छन्। बुधबार बिहान नेपालको रसुवा, नुवाकोट र धादिङ लगायतका क्षेत्रमा आएको विनाशकारी आकस्मिक बाढीपछि 288 जना भारतीय नागरिकसँग सम्पर्क विच्छेद भएको भारतको विदेश मन्त्रालय MEA ले जनाएको छ। यसैबीच मानसरोवर यात्रा गरिरहेका करिब 200 भारतीय नागरिकले उद्धारका लागि अनुरोध गरेका छन्। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बिहिबार सद्गुरुको ईशा फाउन्डेसनको ठूलो समूह पनि हिमाली राष्ट्र नेपालमा अझै सम्पर्कविहीन रहेको बताएका छन्। उनले तमिलनाडुका 21 जनाको भने उद्धार गरिएको जानकारी दिए। उनका अनुसार केही भारतीय नागरिक अझै चीनतर्फको क्षेत्रमा अलपत्र परेका छन्। सम्पर्कविहीन रहेका भारतीय नागरिकबारे विवरण दिँदै जयसवालले भने, पहिलो समूहमा त्रिशुली 1 जलविद्युत् आयोजनामा काम गरिरहेका 73 जना छन्। उनीहरूबारे थप विवरण प्राप्त गर्न काठमाडौँ स्थित हाम्रो दूतावास आयोजनाका प्रमुखसँग सम्पर्कमा छ। त्यसपछि सम्राट र फ्लाई एभरेस्ट ट्राभल्स मार्फत कैलाश मानसरोवर यात्रामा गएका तमिलनाडुका क्रमशः 37 र 49 जनाका दुई छुट्टा छुट्टै समूह छन्। रसुवा जिल्लाको टिमुरेमा सम्राट ट्राभल्सको सहयोगमा यात्रा गरेका पश्चिम बंगालका 32 जना भारतीय नागरिकको समूह छ। त्यसपछि विभिन्न राज्यका 61 जना भारतीय नागरिकको एउटा समूह र केरलाका 33 जना भारतीय नागरिकको अर्को समूह छन्। यी 5 समूहमा करिब 288 जना छन्। बाढीपछि 667 जना सम्पर्कविहीन रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डले बिहिबार सार्वजनिक गरेको सिचुएसन अपडेट 5 अनुसार सम्पर्कविहीन मध्ये 127 जना नेपाली नागरिक रहेका छन्। बोर्डका अनुसार बाढी प्रभावित क्षेत्रबाट हालसम्म 31 जना विदेशी नागरिकको उद्धार गरिएको छ। उद्धार गरिएकामा भारतका 11, दक्षिण कोरियाका 4, अमेरिकाका 2, रुसका 2, इटलीका 2, बुल्गेरियाका 1 र स्विजरल्यान्डका 1 जना रहेका छन्। उद्धार गरिएका अन्य 8 विदेशी नागरिकको राष्ट्रियता भने पुष्टि हुन बाँकी रहेको बोर्डले जनाएको छ।